पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वपसः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वपसः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसःको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपसः मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वपसःको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्गुजु लगायत ख्वपसः परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा 2079 साल वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा भक्तपुर नगरपालिकाका विजयी उम्मेद्वारहरूको प्रतिक्रिया तपाईंमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा नवनिर्वाचित हुनुभएका भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिसँग आउँदो 5 वर्ष कार्यकालको योजनागत कार्यविधि, प्राथमिकता क्रम, जनताको समस्या समाधान आदि सम्बन्धी छोटो कुराकानी गर्नेछौँ। साथै निर्वाचनबाट विजयी हुनुभएका वडा नम्बर 1 देखि 10 सम्मका वडा अध्यक्षहरूको प्रतिक्रिया तपाईंमाझ प्रस्तुत गर्नेछौँ। स्थानीय सरकार एउटा निश्चित क्षेत्र वा परिधिभित्र जननिर्वाचित प्रतिनिधिले प्रशासनिक, व्यवस्थापकीय तथा कार्यकारी क्रियाकलाप आधिकारिक रूपमा कार्यान्वयन गर्ने संस्थागत थलो हो। स्थानीय सरकारले आफ्नो कार्यक्षेत्रभित्र समेटिएको भूगोलभित्र जनताका विभिन्न आवश्यकतालाई सम्बोधन गर्नुका साथै स्थानीय विकास, आर्थिक र सामाजिक आवश्यकता तथा समस्याहरूको स्थानीय स्तरमै निदान गर्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यस अर्थमा स्थानीय तहको निर्वाचन लोकतान्त्रिक विकासको महत्त्वपूर्ण प्रक्रिया हो। स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुने जनप्रतिनिधिहरू स्थानीयप्रति जिम्मेवार र कर्तव्यपरायण हुन बाध्य रहने हुनाले लोकतान्त्रिक पद्धतिलाई बलियो बनाउने काम सबैभन्दा बढी स्थानीय तहले नै गर्दछ। करिब 15 वर्षसम्म जनप्रतिनिधि विहीन अवस्थापछि 2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचन भएको थियो। उक्त निर्वाचनमा भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका तर्फबाट प्रमुख र उपप्रमुख सहित सम्पूर्ण वडामा नेपाल मजदुर किसान पार्टीकै उम्मेद्वारहरू भारी मतसहित विजयी हुनुभएका थिए र 2074 साल जेठ 7 गते शपथ ग्रहण गरी सोही मितिदेखि निर्वाचित जनप्रतिनिधिहरूले नगर र नगरवासीहरूको हितलाई मध्यनजर गर्दै विभिन्न कार्य अघि बढाए। 5 वर्षको कार्यकालमा नगरको हरेक क्षेत्र, शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र संरक्षण, सरसफाई, विकास निर्माण लगायत जनतासँग प्रत्यक्ष जोडिएका विषयहरू र कार्यहरू बखुबी निभाउँदै नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले जनताहरूको विश्वास जित्न सफल भए। नेपाल मजदुर किसान पार्टीको घोषणापत्र बमोजिम नगरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्यस्थल, सम्पदा संरक्षित, सफा, सुन्दर र शान्त नगरको रूपमा स्थापित गर्ने उल्लेख्य पहल भएसँगै आज भक्तपुर नगर देशकै नमुना नगरका रूपमा सुपरिचित छ। 2074 साल वैशाख 31 गतेको स्थानीय निर्वाचन पश्चात 5 वर्षपछि 2079 साल वैशाख 30 गते अर्को स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। उक्त निर्वाचनमा भक्तपुर नगरमा पुनः नगरका हरेक ठाउँबाट मादल घन्किएको छ। स्थानीय तह निर्वाचन 2079मा भक्तपुर नगरपालिकामा पुनः एकपल्ट 100% नेपाल मजदुर किसान पार्टीको अटुट विजय भएको छ। प्रमुख, उपप्रमुख, सम्पूर्ण वडा अध्यक्ष र वडा सदस्य पदहरूमा भारी मतका साथ नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारहरूले 2074 सालपछिको दोस्रो ऐतिहासिक विजय हासिल गरेका छन्।
नगरवासीहरूप्रतिको प्रतिबद्धता र कर्तव्य निष्ठाको प्रतिफल स्वरूप भक्तपुरमा नेपाल मजदुर किसान पार्टीका सबै उम्मेद्वार विजयी भएका छन्। भक्तपुरमा मादलको जित सुनिश्चित भएसँगै जेठ 3 गते मंगलबार धन्यवाद ज्ञापन सहितको र्यालीको आयोजना गरिएको थियो। यसै सेरफेरमा रहेर कार्यक्रममा अहिले नवनिर्वाचित भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिसँगको छोटो अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
स्थानीय निर्वाचन 2079 सालको भक्तपुर नगरपालिकाको परिणाम आइसकेको अवस्था छ र 74 सालको स्थानीय निर्वाचनबाट जुन भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण उम्मेदवारहरूले पूर्ण विजय हासिल गरे जस्तै योपालि पनि 2079 सालको स्थानीय निर्वाचनमा विजय हासिल गरेको छ र यसै सन्दर्भमा आज हामी यस उम्मेदवारहरू जो विजय हासिल गर्नुभएको छ उहाँहरूसँग कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका मेयरको रूपमा प्रत्याशी रहनुभएका नेपाल मजदुर किसान पार्टीका सुनिल प्रजापतिज्यू हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ सुनिल प्रजापति, उहाँसँग छोटो कुराकानी गर्दैछौँ। सबभन्दा पहिला यहाँलाई र यहाँको सम्पूर्ण टिमलाई हार्दिक बधाई एवं शुभकामना।
धन्यवाद छ।
अब 74 सालको स्थानीय निर्वाचनबाट 5 वर्षको कार्यकाल सकिसके पश्चात पुनः तपाईँकै नेतृत्वमा भक्तपुर नगरपालिकामा क्लिन स्विप बन्यो। सम्पूर्ण वडामा वडा सदस्य, वडाध्यक्ष सहितको प्यानल विजय हासिल गरिसकेको अवस्था छ र अब यो क्षणमा अब आगामी 5 वर्षको यो कार्यकालमा के कार्यलाई प्राथमिकतामा राख्दै अगाडि बढ्छौँ त?
जनताको समस्यालाई नै प्राथमिकतामा राख्छौँ। त्यो भनेको अहिले शिक्षा, स्वास्थ्य, त्यसै गरिकन सम्पदाहरूको पुनर्निर्माण, जीर्णोद्धारका कामहरू छन्। त्यस्तै जनताले निरन्तर भोगिरहेको खानेपानी समस्या छ। ती कुराहरूलाई आवश्यकताको आधारमा प्राथमिकतामा राख्दै काम गर्छौँ। र जसरी विगत 5 वर्ष अगाडि भक्तपुर नगरपालिकामा हामी निर्वाचित हुँदा घोषणापत्रमा लेखिएका, त्यस बेलाको नेपाल मजदुर किसान पार्टीको घोषणापत्रमा लेखिएका कुराहरू एक एक गरेर पुरा गर्यौँ। अहिले पनि हामीले नयाँ घोषणापत्र जारी गरेका छौँ। बाँकी त्यस बेलाका अधुरा कामहरूलाई यो कार्यकालमा पुरा गर्नेछौँ र नयाँ नयाँ कामहरू अगाडि बढाउनेछौँ।
विशेष त यो 5 वर्षमा भक्तपुर नगरपालिकामा खानेपानीको खासै काम भएन भन्ने धेरै गुनासो पनि आयो। अब यो 5 वर्षमा भक्तपुर नगर क्षेत्रभित्रको खानेपानीको समस्या समाधान हुने आधार के देख्नुहुन्छ?
काम भएन भन्ने भन्दा पनि पर्याप्त भएन हो। हामीले विभिन्न ठाउँहरूमा बोरिङ गरेका छौँ। करिब करिब 3-4 ठाउँको पानी त हामीले वितरण नै गरिरहेका छौँ र नगरकोटको पानी पनि अहिले हामीलाई प्रशस्त आउनुपर्ने समय थियो, तर प्रदेश सरकारको बजेटमा त्यस बेलाको सरकारले नगरकोटको खानेपानीको मुहानै माथि भङ्गेरी डाँडामा खेल मैदान बनाइदिएको कारण त्यहाँको सबै बालुवा माटो मुहान माथि खसालिदिँदा पानी ठुल्ठुला बर्खा हुँदा पनि हामीले पानी खान पाइरहेका छैनौँ। त्यसै गरिकन सुक्खा मौसममा पनि हामीले पानी पाउन सकेका छैनौँ। हामीले आफ्नो स्रोतले उपलब्ध गराउन सके जति अहिले उपलब्ध गराइरहेका छौँ र त्यो सँगै स्थायी समाधानको निम्ति भनेर हामीले केयुकेएल मार्फत मेलम्चीको पानी ल्याउने प्रयास गरिरहेका छौँ। 80 लिटरको खानेपानी ट्याङ्की त्यहाँ कटुन्जेमा तयारी भइसकेको छ र त्यहाँ पानी खसाल्ने काम अब सुरु हुँदैछ भन्ने कुरा हामीलाई जानकारी पनि आएको छ। त्यसैले त्यो पानी आइसकेपछि जनतालाई सबै ठाउँमा पानी पुर्याउने कोसिस गर्छौँ, तर कहीँ कतै नपुगे मात्रै हो, त्यो आएको खण्डमा पानी पर्याप्त हुन्छ, त्यसरी समाधान गर्छौँ।
र अर्को महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहेको डेकोमिवा इतापाके धेरैजसो जनताहरूले यो पनि एउटा सम्बोधन गर्नुपर्ने पक्ष हो भन्ने कुरा पनि आयो र यो चुनावको स्थानीय निर्वाचनकै मुखमा आएर पनि यसका धेरै कुराकानीहरू भए। अब कति वर्षभित्र यो डेकोमिवा इतापाकेको समस्या या जनताहरूको गुनासो चाहिँ सम्बोधन हुन्छ, समस्या समाधान हुन्छ र त्यो आवास योजना सकिन्छ होला सर?
छिटै नै सकिन्छ। जनतासँग हामी सम्पर्कमा बसिरहेका छौँ। उहाँहरूको सल्लाह सुझावलाई पनि ध्यानमा राखेर त्यहाँको जग्गा कटौतीको विषयमा जुन हिसाबले उहाँहरूले कुरा उठाइरहनु भएको छ छलफल गरेर टुङ्ग्याउँछौँ र धेरै हदसम्म त्यहाँको समस्या समाधान हुने चरणमा गइसकेको छ। अझै पनि केही समस्याहरू बाँकी छन्, उहाँहरूसँग पनि हामी बस्छौँ, किनभने समस्या समाधान नहुने त कुनै विषय नै हुँदैन। उहाँहरूले उठाउनुभएका जायज कुराहरूमा हामी पुरा गर्नेतर्फ लाग्छौँ।
र कतिपय असम्भव जस्ता लागेका कुराहरू बाहेक अरू सबै कुराहरू उहाँहरूसँगै बसेर हामी छलफल गरेर टुङ्ग्याउँछौँ।
र अर्को महत्त्वपूर्ण कुरा मैले एउटा अन्तिममा यो कुराकानीको क्रममा गर्न चाहेँ, खोप विश्वविद्यालयको कुरा। विगत लामो समयदेखि हामी भक्तपुरका सम्पूर्ण जनताहरूको एउटा महत्त्वपूर्ण र एउटा प्रतीक्षाको विषय खोप विश्वविद्यालय पनि रह्यो र यो 5 वर्षमा भक्तपुर नगरपालिकाले खोप विश्वविद्यालय प्राप्त गर्नको लागि के गर्यो र अब के छ सम्भावना?
अहिले तत्कालै दिन्छ भने जस्तो त लाग्दैन, तर प्रयास हामी जारी राख्छौँ। किनभने खोप विश्वविद्यालय सञ्चालन गर्ने भनेकै हामी त्यस अन्तर्गत एउटा मेडिकल कलेज सञ्चालन गर्न भन्ने हो। तर मेडिकल कलेज सञ्चालन गर्नुको निम्ति गोविन्द केसीजीसँगको सम्झौतामा 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेज सञ्चालन नगर्ने भनेर सरकारले हस्ताक्षर गरिसकेको हुँदा अहिले केही वर्षसम्म त्यो अगाडि बढ्न सक्ने सम्भावना हामी कम देख्छौँ। त्यसैले त्यो विश्वविद्यालय सञ्चालन गर्नुको निम्ति पनि हामी प्रयत्नरत रहनेछौँ।
र आजको यो कुराकानीको अन्तमा, तपाईँसँग कुराकानीको अन्तमा यो 5 वर्षको लागि भक्तपुरका जनताहरूले पुनः तपाईँकै नेतृत्वमा जनप्रतिनिधि आउनुभएको छ र अब अन्त्यमा यो स्थानीय निर्वाचनमा सहयोग गर्नुहुने सम्पूर्ण जनताहरू र भक्तपुरका जनताहरूमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त नेपाल मजदुर किसान पार्टीले भक्तपुरमा गर्दै आएको कामको एउटा अनुमोदन गर्दै नयाँ कार्यक्रमको निम्ति यहाँहरूले जनादेश दिनुभएको छ। त्यसको निम्ति म निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट यहाँका तमाम जनतालाई धन्यवाद दिन चाहन्छु। दोस्रो, यो निर्वाचन सम्पन्न गर्नको निम्ति धेरै सुरक्षाकर्मीहरूले दुःख गर्नुभएको छ शान्तिपूर्ण रूपमा सम्पन्न गर्नको निम्ति। त्यसै गरिकन निर्वाचन अधिकृत लगायतका कर्मचारी साथीहरूले मेहनत गर्नुभएको छ। उहाँहरूलाई पनि आजको यस खोपसको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै जनताले जनताको बीचमा गएर काम गरेका मान्छेहरूलाई नै रुचाउँछन् भन्ने एउटा उदाहरण पनि प्रस्तुत गर्न भक्तपुरवासीहरू सफल हुनुभएको छ। इमानदारीपूर्वक देश र जनताको सेवामा समर्पित भएर काम गरेको खण्डमा जनताले सम्मान गर्छन्, जनताले इज्जतपूर्वक जिताउँछन् र जनता आफै अघि सरेर जनताका प्रतिनिधिहरूलाई जिताउँछन् भन्ने एउटा राम्रो नमुना उदाहरण भक्तपुरबाट पेश गर्न सफल हुनुभएको छ तमाम जनता। त्यो आधारमा म फेरि पनि यहाँहरूलाई यस्ता राम्रो काम गर्ने मान्छेहरू जो अहिले निरन्तर रूपमा भक्तपुरवासीहरू स्वयं पनि एमसिसीको विरोधमा लाग्नुभयो, त्यसले एमसिसीका समर्थकहरूको निम्ति एउटा शिक्षा हुनुपर्छ। यदि देशघाती कसैले काम गर्छ भने जनता सचेत भइसकेपछि त्यस्ता मानिसहरूको, त्यस्ता दलहरूको, त्यस्ता उम्मेदवारहरूलाई भोट दिँदैन भन्ने कुरा उदाहरण पेश गर्न भक्तपुरवासीहरू सफल हुनुभएको छ। त्यो अर्थमा पनि धन्यवाद दिन चाहन्छु।
यो छोटो कुराकानीको लागि व्यस्तताका बावजुद पनि समय दिनुभयो र कार्यक्रममा महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या ह्युङ्गुजु। स्थानीय तहको स्वायत्ततालाई मनन गर्दै स्वायत्ततामाथि कुनै पनि हस्तक्षेपलाई अस्वीकार गर्दै भक्तपुर नगरपालिकाले स्वतन्त्र रूपमा आफ्नो काम अघि बढाउँदै आएको छ। 2074 सालको स्थानीय निर्वाचनबाट विजय हासिल गरी कार्यभार सम्हालेसँगै भक्तपुर नगरपालिकाका नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले नगर र नगरवासीहरूको सेवा र सुविधालाई विशेष ध्यानमा राखी वडागत रूपमा विभिन्न गतिविधि योजनाबद्ध रूपमा कार्यान्वयन गर्दै आएको छ। शिक्षित नागरिकबाट मात्र विकास सम्भव हुने कुरालाई आत्मसात गर्दै भक्तपुर नगरपालिकाले आफ्नै स्वामित्वमा शिशु शहरदेखि लिएर 7 विभिन्न शैक्षिक संस्था स्थापना गर्दै आएको छ भने जनताको स्वास्थ्य सुधारका निम्ति खोप अस्पताल सञ्चालनमा ल्याएको छ। यससँगै नगरवासी विद्यार्थीका निम्ति शैक्षिक ऋणको व्यवस्था, स्थानीय पाठ्यक्रमको विकास, शैक्षिक अनुगमन लगायतका शैक्षिक व्यवस्थाले भक्तपुर नगरलाई शिक्षा क्षेत्रमा अग्रस्थान दिलाएको छ। साथै जनताको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने उद्देश्यले वडा वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना गरिएका छन्। त्यस्तै जनताहरूको स्वस्थ र स्फूर्त जीवनका लागि खेलकुदको आवश्यकता मनन गर्दै भक्तपुर नगरपालिकाले नगरस्तरीय, विद्यालय स्तरीय, वडा स्तरीय खेलकुद प्रतियोगिता पनि आयोजना गर्दै आएको छ। यसरी नगरको चौतर्फी विकासका निम्ति वडागत योजना अनुरूप विभिन्न कार्यविधि सफल रूपमा कार्यान्वयन गरी भक्तपुर नगरपालिकाले जनताहरूको विश्वास र भरोसा जित्न सफल भएको छ र फलस्वरूप नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले पुनः एकपटक जनताको पूर्ण रूपमा साथ र सहयोग पाउन सक्षम भएका छन्। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा भक्तपुर नगरका सबै वडाहरूमा 1 देखि 10 वटै वडाहरूमा नेपाल मजदुर किसान पार्टीका तर्फबाट वडा अध्यक्षहरूले बहुमत सहित विजय हासिल गरेका छन्। यसै सन्दर्भमा निर्वाचनबाट विजयी हुनुभएका वडा अध्यक्षहरूको प्रतिक्रिया सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
म श्यामकृष्ण खत्री, भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष। 2079 को स्थानीय निकायको चुनावमा नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाई अत्याधिक मतले विजय गराउनु भएकोमा वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्दछु भने साथै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जुन चुनावमा सहयोग गर्नुहुने सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छौँ। जुन 2074 सालको स्थानीय निकायको चुनावमा हामी निर्वाचित भएर गइसकेपछि वडामा जुन विकास निर्माण लगायत विभिन्न क्षेत्रमा काम गर्दै जाँदाखेरि जुन सम्पन्न र चालु अवस्थामा रहेका जुन योजनाहरू छन् त्यो योजनालाई सम्पन्न गर्नेछौँ। जस्तै भाजु पोखरीलाई हामी सम्पन्न गर्ने छौँ भनेदेखि वडामा अन्य पुलहरू छन्, सम्पदाहरू छन्, ती सम्पदाहरूलाई पुनः निर्माण सम्पन्न गराउने उद्देश्य हामीले राखेका छौँ भनेदेखि आगामी दिनमा जुन वडावासीहरूले जुन हामी 2079 को चुनावमा हामी घर दैलो जाँदाखेरि जुन हामीलाई विभिन्न सल्लाह सुझावहरू दिएका छन् ती सल्लाह सुझावहरूलाई पनि मनन गरेर हामी त्यो विषयमा पनि हामी अगाडि बढ्नेछौँ भनेदेखि साथै यस वडामा रहेका विभिन्न सम्पदाहरू पुनर्निर्माण गर्नुपर्ने बाँकी छ, ती सम्पदाहरूलाई पुनर्निर्माणको लागि हामी अग्रसर हुनेछौँ र साथसाथै जुन हाम्रो वडामा रहेका विभिन्न समिति र उपसमितिहरू मार्फत गरिएका विभिन्न कामहरू बाँकी छन् ती कामहरूलाई पनि हामी सम्पन्न गर्नेछौँ र उपभोक्ता समितिमा बसेर जुन कामहरू गर्दै आइरहेको छ ती कामहरू अब बाँकी रहेको कामलाई पनि हामी सम्पन्न गर्नेछौँ भनेदेखि जुन हाम्रो वडा अन्य वडामा भन्दा ठुलो भएकोले कारणले गर्दाखेरि पुरानो बस्ती र नयाँ बस्तीहरूमा पुरानो बस्तीमा भएको सम्पदाहरूलाई हामी पुनर्निर्माणमा जोड दिनेछौँ भनेदेखि नयाँ बस्तीमा रहेको जुन विभिन्न योजनाहरू छन् अथवा बाटो घाटो तथा ढलको व्यवस्थापन गर्नुपर्नेछ त्यसलाई पनि हामी वडावासीहरूसँग नै छलफल गरेर अगाडि बढ्नेछौँ भनेदेखि हाम्रो वडामा रहेको जुन हनुमन्टे खोला छ ती हनुमन्टे खोलामा करिडोरलाई पनि हामी व्यवस्थापनको लागि हाम्रो सम्बन्धित निकायमा गई हामी घचघच्याउने हामी प्रयास गर्नेछौँ भनेदेखि आगामी दिनहरूमा हुने कुनै पनि काममा हामी वडावासीहरूसँग नै आवश्यक सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ र साथै जुन योजनाहरू हाम्रो वडामा रहेका विभिन्न योजनाहरू छन् उपभोक्ता समितिको अपनौटो विकास गर्नको लागि नै हामी वडा समितिले ती सम्बन्धित क्षेत्रमा अथवा ठाउँमा काम गर्दाखेरि उहाँहरूलाई नै उपभोक्ता समिति मार्फत काम गराउनेछौँ। त्यति मात्र नभइकन हाम्रो जुन नेपाल मजदुर किसान पार्टीले घोषणापत्र मार्फत प्रतिबद्धता व्यक्त गरिएका विभिन्न योजनाहरू हाम्रो वडामा पनि रहेको छ, ती योजनाहरूलाई पनि हामी सम्पन्न गर्नको लागि हामी सक्रिय हुने हामी यहाँहरूमा हामी प्रतिबद्धता व्यक्त गर्दछौँ भनेदेखि आगामी दिनहरूमा जुन वडा कार्यालय विगत 2074 सालमा जस्तै तपाईहरूले जुन वडावासीहरूले वडा समिति सञ्चालनमा साथ र सहयोग हुने आशा एवं विश्वास पनि गर्दछु र साथसाथै जुन खेलकुद क्षेत्रमा हामीले जुन नगरपालिकाले गरिएका विभिन्न खेलकुद गतिविधि र प्रशिक्षण र प्रतियोगितालाई पनि हामी प्राथमिकता दिनेछौँ भनेदेखि वडामा रहेको खेलकुद समिति मार्फत युवाहरूलाई जुन विकृति र विसङ्गतिबाट टाढा राखी सार्वभौमिकता रक्षाको लागि पनि हामी खेलकुद समितिलाई अगाडि राखेर अगाडि बढ्नेछौँ भनेदेखि जुन 2069 को स्थानीय निकायको चुनावमा नेपाल मजदुर किसान पार्टीलाई जुन मादल चिन्हमा छाप लगाएर अत्याधिक मतले विजय गराउनु भयो र पुनः एकचोटि म सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा अथवा प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
म हरिप्रसाद बास्कला, भक्तपुर नगरपालिका वडा नम्बर 2 ब्यासी मेरो घर हो। स्थानीय तहको चुनावमा नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजय गराउनु भएकोले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट म धन्यवाद व्यक्त गर्न चाहन्छु। जसरी हिजो जनतासँगै मिलेर हामीले जनताको हितको निम्ति हामीले काम गर्यौँ, फेरि अब 5 वर्ष पनि नेपाल मजदुर किसान पार्टीले प्रतिबद्धता गरेको प्रतिबद्धता अनुसार नै जनतासँग मिलेर हामी अहिलेको 5 वर्ष पनि हामी काम गर्नेछौँ। विशेष गरेर दिएको मिवा इतापाके जग्गा एकीकरण आयोजनाको बाँकी जग्गा हामी फिर्ता दिनेछौँ भने त्यो ठाउँलाई एउटा सुन्दर नगर, हेर्न लायक नगर र व्यवस्थित नगरको रूपमा हामीले विकास गर्नेछौँ। साथै नेपाल मजदुर किसान पार्टीले प्रतिबद्धतामा व्यक्त गरेको भक्तपुर औद्योगिक क्षेत्रलाई स्थानान्तरण गरी त्यो ठाउँलाई एउटा हस्तकला ग्राम बनाउने जुन योजना छ त्यसलाई पनि पुरा गर्नको निम्ति हामी लाग्नेछौँ। साथै भक्तपुर नगरपालिका वडा नम्बर 2 मा रहेको जनज्योति पुस्तकालयलाई आधुनिक अथवा स्तरीय बनाउने जुन पार्टीको योजना छ त्यसलाई पनि हामी पुरा गर्नको निम्ति अगाडि बढ्नेछौँ। साथै भक्तपुर नगरपालिकालाई व्यवस्थित र ज्ञान विज्ञानको केन्द्र सफाई नगर बनाउने जुन उद्देश्य छ त्यसलाई पुरा गर्नको निम्ति पनि हामी अगाडि बढ्नेछौँ र यहाँको युवाहरूलाई, विद्यार्थीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सचेत बनाउनेमा हामी निरन्तर लागिरहनेछौँ। साथै यहाँको सम्पदा, यहाँको स्वास्थ्य क्षेत्रलाई अझ अगाडि बढाउनको निम्ति हामी निरन्तर लागिरहनेछौँ र भक्तपुर नगरलाई सुन्दर नगर बनाउने जुन नेपाल मजदुर किसान पार्टीको उद्देश्य छ त्यसलाई पुरा गर्नको निम्ति हामी जनप्रतिनिधिहरू निरन्तर लागिरहनेछौँ। पुनः एकचोटि नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजयी गराउनु भएकोमा म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म राजकृष्ण गोरा, भक्तपुर नगरपालिका वडा नम्बर 3, हालै 2079 सालको स्थानीय तहको निर्वाचनमा वडाध्यक्षमा निर्वाचित भएको छु र भक्तपुर नगरपालिका वडा नम्बर 3 का आदरणीय वडावासी मतदाताहरूले हामीलाई माडल चिन्हमा छाप लगाई नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण उम्मेद्वारहरूलाई अत्यधिक बहुमतले जिताउनु भएकोमा सर्वप्रथम वडावासी मतदाताहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै सम्पूर्ण सहयोगी शुभचिन्तक महानुभावहरूमा पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीले बहुमत जनताको भावनालाई समेटेर बुद्धिजीवी, व्यवसायी, मजदुर, किसानहरूको भावना समेटेर घोषणापत्र जारी गरिएको छ। ती घोषणापत्र अनुसार हामीले प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। ती प्रतिबद्धताका आधारमा हामीले 2074 सालको निर्वाचनमा पनि हामीले प्रतिबद्धता अनुसार काम गऱ्यौँ र अहिले पनि हामी 2079 सालको यो स्थानीय तहको चुनावमा जनताले हामीलाई विश्वास गरेर जुन मत दिनुभयो त्यो मतलाई हामीले कदर गर्दै, सिरोपर गर्दै अझ जनताको सेवा गर्नलाई हामीलाई हौसला दिनुभएको छ र हामीले भक्तपुर नगरपालिका वडा नम्बर 3 मात्र होइन कि भक्तपुर नगरवासी सम्पूर्ण जनताको भावनालाई समेटेर नगरपालिकाले काम अगाडि बढाउनेछ र यही क्रममा 2079 सालको स्थानीय तहको चुनावमा नेपाल मजदुर किसान पार्टीका हामी सम्पूर्ण उम्मेद्वारहरूलाई अझ वडाको गतिविधि अगाडि बढाउन, कला, संस्कृति, शिक्षा, स्वास्थ्य लगायतमा अझै जनतासँग एकाकार भई उहाँहरूसँग छलफल राय सल्लाह लिई हामीले अब आउने 5 वर्षमा हामी काम अगाडि बढाउनेछौँ र ती कामहरूमा सम्पूर्ण वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। र हामीले सम्पूर्ण अरू पार्टीका साथीहरूसँग पनि राय सल्लाह लिँदै हामीले जनताको सेवामा अगाडि बढ्नेछौँ र हामीले जुन 2079 सालको प्रतिबद्धता हो ती प्रतिबद्धतामा व्यक्त गरे अनुसार प्राथमिकता क्रममा राखी भक्तपुर नगरपालिका वडा नम्बर 3 भित्र हामीले विभिन्न विकास निर्माण, पुनर्निर्माण, कला संस्कृति जनसम्पदा जगेर्ना लगायतका शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि क्षेत्र लगायतमा हामीले निस्वार्थपूर्वक जनताको सेवालाई हामीले अगाडि बढाउनेछौँ र यी कामहरूमा सम्पूर्ण जनताहरूले, वडावासीहरूले सहयोग गर्नुहुनेछ। र पुनः एकचोटि सम्पूर्ण वडावासी मतदाताहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने पनि आशा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते। 2079 सालको स्थानीय निर्वाचनमा वडा नम्बर 4 मा म उपेन्द्र सुवाल वडा अध्यक्ष लगायत सदस्यहरूलाई स्थानीय मतदाता साथीहरूले अत्यधिक मतले विजय गराउन सहयोग गर्नुहुने दृश्य अदृश्य सम्पूर्ण वडावासी साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अहिले पार्टीले निकालिएको स्थानीय निर्वाचनको घोषणापत्र अनुसार र स्थानीय साथीहरूको सहयोग र सल्लाह सुझाव अनुसार हामी निर्वाचित साथीहरू अगाडि बढ्नेछु। साथसाथै प्राथमिकताको क्रममा भन्नुपर्दा एकालाक्षी मठ अहिले निर्माण कार्य भइरहेको छ, त्यसलाई पूर्णता दिने, एकालाक्षी मठलाई पनि निरन्तरता दिने, हाडाछेलाई पनि निरन्तरता दिने अनि सरसफाइलाई अझ विशेष ध्यान दिई घरबाट निस्किएको कुहिने र नकुहिने फोहोरहरूलाई घरैबाट छुट्याएर त्यो फोहोरलाई न्यूनीकरण गर्ने, साथै यता कुहिने चिजलाई कम्पोस्ट मलमा अगाडि बढाउने र नकुहिनेलाई त्यो कवारीलाई बेच्ने हिसाबले पनि घरैबाट छुट्याउने कार्यलाई प्राथमिकता दिनेछु। अन्तमा वडा नम्बर 4 का सम्पूर्ण मतदाता साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सबै साथीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र भर्खरै 2 दिन अगाडि हाम्रो स्थानीय निर्वाचनको सबै परिणाम आइसकेको छ र स्थानीय जनताहरूले, स्थानीय मतदाताहरूले नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण उम्मेदवारहरूलाई अत्यधिक मतले विजयी गराउनु भयो र उहाँहरूले जुन सही निर्णय गर्नुभयो र जनताको लागि काम गर्दै आएका उम्मेदवारहरूलाई फेरि पुनः एकपल्ट उहाँले निर्वाचित गराउन सहयोग गर्नुभयो। त्यसको लागि म सम्पूर्ण मतदाताहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो हाम्रो लागि एउटा जित मात्र होइन कि भोलिका दिनमा हामीले मतदाताहरूका जति पनि समस्याहरू छन् ती समस्यालाई हामीले गहन रूपमा अध्ययन गरेर त्यसको समाधानतर्फ लैजानको लागि हामी कार्यरत हुने नै छौँ। त्यो जिम्मेवारी अब हाम्रो काँधमा आएको छ, त्यसलाई हामी गम्भीरताका साथ छलफल गरेर अगाडि बढाउनेछौँ। यो कुरा पनि म आश्वस्त गर्न चाहन्छु। जस्तो कि धेरै कुराहरूमा हामीले घर दैलो कार्यक्रम गर्दाखेरि पनि विभिन्न जनमानसको होइन टोलवासीहरूको धेरै कुराहरू हामीले सुन्यौँ। उहाँहरूले टोल छिमेकमा गर्नुपर्ने कामहरू के के छ ती कुराहरूले पनि हामीले मनन गऱ्यौँ, त्यस कुराले पनि हामीले नोट डाउन गऱ्यौँ र आगामी दिनमा हामी त्यतातिर योजनाबद्ध तरिकाले हामी अगाडि जाने नै छौँ। जस्तो कि नेपाल मजदुर किसान पार्टीको घोषणापत्र एकातिर छ र जनताको जुन उहाँहरूले देखाउनु भएको समस्याहरू छ ती समस्याका बारेमा हामीले घोषणापत्रमा यदि समेट्न नसकेका कुराहरू पनि हामी छलफलको दौरानमा उठाइएका कुराहरू, हामीले टिपाइएका कुराहरूलाई पनि हामीले प्राथमिकता साथ अगाडि हामी लैजाने नै छौँ। अनि अब जस्तो कि म वडा नम्बर 5 को प्रतिनिधि भएँ र हालको वडा नम्बर 5 भनेको पुरानो 11 र 8 को कम्बाइन होइन मर्ज गरेर बनाएको हो। ती एरियामा पनि धेरै समस्याहरू अझ पनि छन्। जस्तो कि पहिलो 5 वर्षमा पनि सम्पदा पुनर्निर्माणका कुराहरू होइन, सम्पदा संरक्षणका कुराहरू, बाटो इँटा छाप्ने कुराहरू भयो होइन, ढुङ्गा छाप्ने कुराहरू भयो, ती सबै कुराहरू बाहेक पनि अहिले सबभन्दा धेरै एउटा समस्या देखेको यो क्वाछे एरियामा भयो, चासखेल एरियामा भयो, पानीको समस्या नै हामीले धेरै पायौँ र जनगुनासो पनि त्यही छ।
त्यतिका वर्षहरू भइसक्यो, अझ पनि खानेपानीको समस्या छँदैछ। त्यसकारण अबको वर्षहरूमा खानेपानीलाई हाम्रो एरियामा, हाम्रो 5 नम्बर वडामा चाहिँ खानेपानीको कुरालाई, खानेपानीको व्यवस्था गर्ने कुरालाई चाहिँ हामी प्राथमिकतामा राखेर हामी अगाडि बढाउनेछौँ। त्यसबाहेक पनि जस्तो कि रोजगारीको समस्या छ भन्ने कुरा पनि अब 5 वडाबाट आइरहेको छ। नयाँ युवाहरू छन्, उनीहरूलाई कसरी बेरोजगार धेरै छन् र तिनीहरूलाई कसरी समेटेर लैजाने, उनीहरूलाई कामको व्यवस्था कसरी गर्न सकिन्छ भन्ने बारे पनि छन्। त्यस्तै हामीले पुरानो 11 वडामा हेऱ्यौँ भने त्यहाँ त्यो ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा धेरै महत्त्वपूर्ण ठाउँ हो र त्यसलाई अहिलेको जुन एक्जिस्टिङ अवस्था छ त्यो अवस्थाभन्दा धेरै अगाडि लैजान सक्ने कुराहरू त्यहाँ छन्। त्यसको बारेमा पनि धेरै कुराहरू आइसक्यो र यी सबै कुराहरूलाई हामी मनन गरेर अध्ययन गरेर अगाडि लैजाने नै छौँ। पुनः एकपल्ट म अन्तमा सबै हाम्रो वडा नम्बर 5 का मतदाताहरूलाई उहाँहरूले जुन विश्वासका साथ हामीलाई फेरि पनि जिताउनको लागि आफ्नो मत राखिदिनु भयो र आफ्नो मत जाहेर गर्नुभयो, त्यसलाई हामीले ठुलो गहन जिम्मेवारीको रूपमा लिएका छौँ र उहाँहरूले जुन आशा र अपेक्षाले हामीलाई जिताउनु भयो, उहाँहरूको त्यो आशा अपेक्षालाई हामीले कुठाराघात गर्ने छैनौँ र उहाँहरूले दिनुभएको सुझाव सरसल्लाहलाई नै मनन गरेर हामी आगामी दिनमा विकासका कार्यहरूको लागि अगाडि बढ्नेछौँ भनेर म प्रतिबद्धता पुनः जाहेर गर्न चाहन्छु। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
कार्यक्रममा फेरि पनि स्वागत छ श्रोता मित्र, तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या खिङ्गोजु। नेपाल मजदुर किसान पार्टीको घोषणापत्रमा उल्लेख भए बमोजिम नगरको सम्पदा संरक्षण, कृषि विकास, बजार व्यवस्थापन तथा अनुगमन, सरसफाई तथा वातावरण संरक्षण, महिला बालबालिका तथा युवा लक्षित कार्यक्रम तथा तालिम, आदर निकेतन सञ्चालन, आवास योजना लगायतका थुप्रै क्षेत्रमा भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले आफ्नो कार्यकाल अवधिमा महत्वपूर्ण भूमिका निर्वाह गरेको देखिएको छ। यससँगै नगरको विकास निर्माण र सम्पदा संरक्षणमा भक्तपुर नगरपालिकाले स्थानीय जनताको सहभागितालाई महत्व दिँदै उपभोक्ता समिति मार्फत उक्त कार्य उदाहरणीय रूपमा पूरा गर्दै आएको छ। विभिन्न चुनौतीका बावजुद पनि भक्तपुर नगरपालिकाले इमान्दारीपूर्वक जनताको सेवालाई सदैव प्राथमिकता दिँदै आएको छ र फलस्वरूप नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू नगरवासीहरूको आशा र भरोसामा पुनः खडा हुन सफल भएका छन्। यसै सन्दर्भमा नेपाल मजदुर किसान पार्टीका तर्फबाट विजयी हुन सफल भक्तपुर नगरपालिकाका वडा अध्यक्षहरूको प्रतिक्रिया सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
म हरिराम सुवाल, भक्तपुर नगरपालिका वडा नम्बर 6 को नेपाल मजदुर किसान पार्टीबाट मादल चिन्ह लिएर वडा अध्यक्षको निम्ति उम्मेदवारी दिएको र हाल निर्वाचित वडा अध्यक्ष हुँ। म सम्पूर्ण वडावासीहरूलाई, नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई पहिलेको 5 वर्ष अगाडिको भन्दा धेरै नै धेरै मत, सोचेको भन्दा धेरै मत दिएर विजय गराउनु भएकोमा सम्पूर्ण वडावासी मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै विपक्षी दलको चिन्हमा र स्वतन्त्र उम्मेदवारहरूको चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई पनि म नेपाल मजदुर किसान पार्टी 6 वडा समन्वय समिति र चुनाव परिचालन समितिको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दाखेरि विपक्षी दलमा र स्वतन्त्र उम्मेदवारहरूमा मतदान गर्नुहुने साथीहरूको मतलाई पनि म कदर गर्दै उहाँहरूसँग छलफल गरेर आगामी दिनमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। अब म निर्वाचित भएर आएपछि पार्टीले निकालेको स्थानीय तहको जुन घोषणापत्र छ त्यो घोषणापत्र अनुसार कार्य गर्नेछु र पहिला पनि हामीले घोषणापत्र अनुसार नै कार्य गरेका थियौँ र साथसाथै नगरपालिकाको नीति निर्देशन अनुसार र यहाँका टोलवासीहरूसँग स्थानीय समस्याको बिचमा व्यापक छलफल गरेर मात्र विकास निर्माणका कार्यहरू र वडाका गतिविधिहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु र पहिले पनि हामीले त्यसरी नै गरेका थियौँ। र अर्को कुरा मतदाताहरूलाई, वडावासीहरूलाई भन्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो वडामा 5 वर्षमा जति पनि विकास निर्माणहरू कार्य गऱ्यौँ, अझ पनि केही गर्नुपर्ने बाँकी छ। जस्तै उदाहरणको निम्ति चोछेको हकमा हामीले त्यो लामो पाती बनाउन आवश्यक छ। बालबर्सान्तीको भवन अझ पनि बनाउन बाँकी छ, जीर्ण छ, 72 सालको भूकम्पको कारणले। त्यसपछि त्योभन्दा पनि अझ चोछेको छुमा गणेश देउछे बनाउनु नै बाँकी छ र त्यसको निम्ति हामीले प्रयास गरिरहेका थियौँ। कोरोनाको कारणले पर्याप्त बजेट नभएर हामीले गर्न सकेनौँ। भोलाछेको हकमा भोलाछेको पोखरी अझ पनि कार्यको बाँकी छ। त्यसपछि महाकाली क्षेत्रमा भयो, महाकाली क्षेत्रको जुन गुरु योजना हामीले तयार गरेका थियौँ त्यसमा बजेटको निम्ति हामीले प्रयास गर्नेछौँ। र साथसाथै हामीले जुन स्थानीय जनताहरूसँग खानेपानीको प्रतिबद्धता व्यक्त गरेका छौँ, खानेपानीलाई कसरी व्यवस्थापन गर्ने, विशेष गरी यो डुगुमला, याछे र त्यसपछि चोछेका केही भित्री भागहरूमा खानेपानीको समस्या छ। त्यो खानेपानीको समस्यालाई पनि हामी खानेपानी संस्थानसँग समन्वय गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा सकभर चाहिँ हामीले समानुपातिक रूपमा खानेपानीलाई व्यवस्थित वितरण गर्न आउनको निम्ति प्रयास गर्नेछौँ। र साथसाथै मेलम्चीको पानी भक्तपुरमा आउने भन्ने कुरा छ। मेलम्चीको पानी आयो भने केही राहत त अवश्य नै हुनेछ, त्यसलाई व्यवस्थित वितरण गराउनको निम्ति हामी प्रयास गर्नेछौँ। र हाम्रो वडामा ठुल्ठुला जुन सम्पदाहरू निर्माण गर्न बाँकी छ र कोरोनाको कारणले नगरपालिकाबाट पर्याप्त मात्रामा बजेट नआएपछि बनाउन सकेनौँ, त्यसलाई हामी पुरा गर्ने प्रयास गर्नेछौँ। र अर्को एउटा ठुलो संरचना हामीले अरुणीको सुहावन 6 नम्बर वडामा बनाउने हाम्रो घोषणापत्रमा थियो, हामीले बनाउन सकेनौँ। नेपाल सरकारले हामीलाई 19 करोड बजेट दिने भनेको दिएन, 20 लाख मात्र बजेट दिएको छ र त्यसको निम्ति हामी प्रयास गर्नेछौँ। र साथसाथै वडावासीहरूले ती योजनाहरू पुरा गर्नको निम्ति वडा कार्यालयलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अन्तमा फेरि एकपटक मतदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
म भक्तपुर नगरपालिका वडा नम्बर 7 नवनिर्वाचित वडा अध्यक्षको रूपमा उकेश कवं बोल्दैछु। जुन भक्तपुर नगरपालिकाले विगतमा 5 वर्ष काम गर्यो, जनता केन्द्रित काम गर्यो, त्यसैको मूल्याङ्कन गरेर पुनः हामीलाई निर्वाचित गर्नुभएकोमा सम्पूर्ण आदरणीय मतदाताहरूमा म सबभन्दा पहिला हार्दिक अभिवादन गर्न चाहन्छु। र भक्तपुर नगरपालिकाले विगतमा चाहिँ यो 5 वर्षको निम्ति पनि हामी त्योभन्दा अझ सशक्त र राम्रो तरिकाले काम गर्नको निम्ति हामी सबै क्रियाशील रहने नै छौँ। र अहिले जुन भक्तपुर नगरपालिकाले कतिपय कामहरू सुचारू रूपमा राखेका छन्, ती कामहरूलाई सबभन्दा पहिला हामीले सम्पन्न गर्ने मुख्य उद्देश्य रहनेछ। र जुन हामीले अर्को भनेको जुन हाम्रो प्रतिबद्धता छ, त्यो प्रतिबद्धता पुरा गर्नको निम्ति सम्पूर्ण नगरवासीहरूको सहयोगबाट नै हामी त्यसलाई अगाडि बढाउनेछौँ र क्रमशः एक एक गरी हाम्रो प्राथमिकता क्रमअनुसार हामीले काम गर्दै जानेछौँ। अहिलेको हाम्रो प्राथमिकता क्रम भनेको स्वास्थ्य, शिक्षा र सम्पदा पुनर्निर्माणहरू हामीसँग केही बाँकी छन् र अरू भनेको वातावरणीय सुधारहरू र युवा र विद्यार्थी केन्द्रित कार्यक्रमहरू र यसरी बेरोजगार भएका युवाहरूलाई हामीले रोजगारीको निम्ति हामीले वातावरण तयार गर्नु हाम्रो मुख्य दायित्व रहनेछ। त्यही आधारबाट हामीले एउटा जसरी विगतमा हामीले नमुनाको रूपमा नगरपालिकालाई उभ्याउन सफल भयौँ, त्यसरी नै त्योभन्दा पनि अझ एउटा सुसंस्कृत र सभ्य नागरिक समाज निर्माण गर्नु र अझ मोडलको रूपमा काम गर्नु हाम्रो महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने म सम्पूर्ण मतदाताहरूमा स्पष्ट पार्न चाहन्छु। सम्पूर्ण मतदातामा म स्पष्ट अझ के पार्न चाहन्छु भने 7 नम्बर हकमा अहिले पनि हाम्रो सुधारेको शवदाह गृह सम्पन्न गर्न बाँकी छ, उपचार पोखरी सम्पन्न गर्न बाँकी छन् भने पुलहरू अझ पनि निर्माण गर्न बाँकी छ। अहिले पनि हामी कहाँ बाटोघाटोहरू सुधार गर्न आवश्यक छ। जुन खानेपानीको समस्या छ त्यसलाई पनि हाम्रो प्राथमिकता क्रममा राख्नेछौँ। साथसाथै 7 नम्बर वडा अन्तर्गत रहेका विद्यालयहरूको सुधारको निम्ति हामीले भरमग्दुर प्रयासहरू गर्नेछौँ र सम्पूर्ण जुन मतदाताहरूले हामीलाई विश्वास गर्नुभयो त्यो हाम्रो अमूल्य सम्पत्ति हो। त्यो सम्पत्तिलाई हामीले सदुपयोग गर्नेछौँ र जनताको निम्ति त्यो खर्च गर्नेछौँ। पुनः एकपल्ट सम्पूर्ण मतदातामा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, म कृष्ण प्रसाद कोजु, भक्तपुर नगरपालिका वडा नम्बर 8। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट वडा अध्यक्ष र वडा सदस्यहरू साथीहरूलाई मादल चिन्हमा छाप लगाई अत्यधिक मतले विजय गराइदिनु हुने सम्पूर्ण मतदाता तथा वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू र साथीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। 2074 सालमा विजयी जनप्रतिनिधिहरूले जनताको विश्वासलाई काम हुने गरी भक्तपुरका जनताहरूको साथमा पार्टीको घोषणापत्र अनुसार काम गरेको हामी सबैमा विदितै छ। नेपाल मजदुर किसान पार्टीको स्वार्थ भनेको देश र जनताको सेवा गर्नु हो, देशलाई जोगाउनु हो अथवा देशको हितमा काम गर्नु हो। भक्तपुर नगरपालिका वार्ड नम्बर 8 मा विशेष गरी खानेपानी, महेश्वरी खोलाको व्यवस्थापन गर्ने, लिबाली प्लानिङको बाटो पिच गर्ने, जगाती एरियाको बाटो, पुल, कुलो व्यवस्था गर्ने, सरसफाई र वृक्षारोपण जस्ता कामहरूलाई अगाडि बढाउने, युवा लक्षित कार्यक्रमहरू गर्दै जाने, टोल टोलमा व्यायामशालाको व्यवस्थापनका साथै खेलकुद र सिपमूलक तालिमहरू सञ्चालन गरी युवाहरूलाई शारीरिक र मानसिक रूपले सबल बनाउने र स्थानीय जनताहरूकोसँग सरसल्लाहमा काम गर्दै जानेछ। र फेरि पनि हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा सहयोग गर्नुहुने सम्पूर्ण वडावासी, समाजसेवी, चुनाव प्रचार समितिका साथीहरू, युवा, विद्यार्थी, महिला, किसान, बुद्धिजीवी र सम्पूर्ण मतदाताहरूलाई फेरि पनि साथ सहयोगको अपेक्षा गर्दै धन्यवाद व्यक्त गर्दछु। हस्त धन्यवाद।
नमस्कार, म रविन्द्र ज्याखो, भक्तपुर नगरपालिका 9 नम्बर वडामा नेपाल मजदुर किसान पार्टीको तर्फबाट विजयी उम्मेदवार। सर्वप्रथम सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाएर हामी सबै उम्मेदवारहरूलाई अत्यधिक बहुमतका साथ विजयी गराउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि यहाँहरूले हामीलाई अत्यधिक मतका साथ विजयी गराउनु भएको थियो। 74देखि 79सम्मको 5 वर्ष अवधिमा हामीले पार्टीले घोषणा गरेको प्रतिबद्धताको आधारमा यहाँहरू सम्पूर्णको भावना अनुसार काम गर्यौँ। विकास निर्माण, सम्पदा पुनर्निर्माण, सरसफाई, जनसहभागितामा गर्ने हरेक गतिविधिलाई हामीले पूर्ण रूपमा अगाडि बढायौँ। हरेक गतिविधिमा यहाँहरूले हामीलाई साथ पनि दिनुभयो, समर्थन गर्नुभयो, उपभोक्ता समितिमा बसेर काम गर्नुभयो। सङ्कटको समयमा विशेष गरी कोभिड-19 को महामारी हुँदाखेरि त्यसबाट जोगिनका निम्ति यहाँहरूले जुन साथ समर्थन गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। हामीले कोभिडको समयमा सङ्क्रमितहरूलाई घर घरमै सम्पर्क गरेर औषधि उपचार, खाद्यान्नदेखि लिएर चिकित्सा सेवा समेत हामीले प्रदान गर्ने अवसर पायौँ। सङ्क्रमितहरूलाई ब्रह्माणी स्थित हाम्रै वडामा रहेको आइसोलेसन सेन्टरमा राखेर उपचार गर्ने अवसर पनि पायौँ। अबका दिनमा पनि कुनै खालको त्यस्तो प्राकृतिक या मानव केन्द्रित, मानव सिर्जित कुनै खालको विपत्ति आउँदाखेरि पनि धैर्य धारणका साथ वडा कार्यालयको तर्फबाट हामीले गर्न सक्ने जनप्रतिनिधिको नाताले हामीले गर्ने सम्पूर्ण कार्यहरूमा हामी अगाडि रहनेछौँ। हिजो पनि हामी वडावासी जनतासँगै थियौँ, अब पनि उहाँहरूसँगै रहनेछौँ। यहाँहरूले जुन अभिमत व्यक्त गर्नुभएको छ, एक हिसाबबाट 10वटा वडामा सबैभन्दा बढी मत यहाँहरूले मादलमा दिनुभएको छ। यो अभिमतको हामी सम्मान गर्छौँ। हामी अब पनि यहाँहरूसँगै रहनेछौँ। यहाँहरूको साथ, सल्लाह र सुझावमै रहेर वडावासी जनताहरूको सेवामा निरन्तर लाग्नेछौँ। सँगसँगै नयाँ व्यवस्था अनुसार वडाका गतिविधिसँगै नगरका विविध पक्षहरूमा पनि हामीले ध्यान दिनुपर्छ। शिक्षा, स्वास्थ्य, खेलकुद, वातावरण लगायतका विविध गतिविधिमा पनि हामीले ध्यान दिनुपर्छ। समग्र भक्तपुर नगरलाई देशकै नमुना नगरको रूपमा सभ्य, सुशिक्षित र आत्मनिर्भर नगरको रूपमा अगाडि बढाउने हामीले लक्ष्य लिएका छौँ। पार्टीको निर्देशन अनुसार यहाँहरूको सुझावमा निरन्तर आगामी 5 वर्ष पनि यहाँहरूको सेवामा रहने प्रतिबद्धता हामी सबै टिमको तर्फबाट व्यक्त गर्न चाहन्छु। साथै भक्तपुर नगरपालिका 9 नम्बर वडामा नगरपालिकाबाट नै निर्माण गरिएको नयाँ बस्ती तुमोचो धुग्रे चोखा आवास क्षेत्रमा खानेपानीको व्यवस्था गर्न जरुरी छ। हामीले विगतको समयमा खानेपानीको व्यवस्थाको लागि 3 ठाउँमा डिप बोरिङ गऱ्यौँ अनि फिल्ट्रेसन प्लान्ट र पानी ट्याङ्कीको निर्माण पनि गरिसकेका छौँ। हामीले खानेपानीको पाइप बिछ्याउने कार्य पनि निरन्तर गरिरहेका छौँ। अबको समयमा उहाँ सम्पूर्ण वडावासीहरूलाई खानेपानीको व्यवस्था गर्ने काम पहिलो प्राथमिकतामा रहनेछ। त्यस्तै गरी यहाँका खुल्ला ठाउँहरू विशेष गरी ब्रह्मायणी मन्दिर परिसरको सरसफाई, हरियाली व्यवस्थापन त्यो अर्को महत्त्वपूर्ण कार्य रहनेछ। हाम्रै वडामा खोप अस्पताल छ। खोप अस्पताललाई 100 शय्याको आधुनिक सुविधा सम्पन्न अस्पताल बनाउने, नगरवासी मात्र नभएर छिमेकी नगरवासी, छिमेकी जिल्लावासी र देशभरिका नै सबै बिरामीहरूको स्तरीय उपचार गर्ने हिसाबबाट तयारीमा हामी लागेका छौँ। त्यसकारण स्वास्थ्य उपचारको हिसाबले पनि, शिक्षाको हिसाबले पनि हाम्रो वडा महत्त्वपूर्ण छ। हाम्रो वडामा 3वटा विद्यालयहरू छन्। 3वटा विद्यालय सरकारी छन्। 3वटा विद्यालयबीच सहकार्य गरेर शैक्षिक गुणस्तरलाई पनि हामी उत्तिकै ध्यान दिनेछौँ। आगामी दिनमा पनि यहाँहरूको साथ, सहयोग रहनेमा हामी पूर्णतः विश्वस्त छौँ। धन्यवाद।
धन्यवाद खोपसलाई। मेरो नाम लक्ष्मी प्रसाद हेमिखा, वडा नम्बर 10 को वडा अध्यक्ष पदमा विजय भएको छ। हामीलाई 2074 सालमा भक्तपुर नगरपालिका वडा नम्बर 10बाट विजय गर्नुभएको साथसाथै 5 वर्ष कार्यकाल हामीले पुरा गरिसकेका छौँ र अब फेरि पनि हामीलाई 5 वर्ष कार्यकाल थप जिम्मेवारी दिएको छ र त्यसको लागि भक्तपुर नगरपालिका वडा नम्बर 10 का मतदाता दाजुभाइहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै पनि हामी भक्तपुर नगरपालिकामा विकास निर्माण कार्य भइराखेको निरन्तरता दिन चाहन्छौँ। जस्तै आधारभूत स्वास्थ्य चौकी हामी निर्माण गरिराखेका छौँ र टिटी हल हामी निर्माण गरिराखेका छौँ, पौवापाती हामी निर्माण गरिराखेका छौँ र बाटोघाटो निर्माण गरिराखेका छौँ र अझै पनि हामी निर्माण कार्यलाई वडावासीहरूसित छलफल गरी अगाडि बढ्नेछौँ र हाम्रो भक्तपुर नगरपालिका नगरमा 10 नम्बर वडामा धेरै सम्पदाहरू छन्। ती सम्पदाहरू आवश्यकता अनुसार हामी छलफल गरी अगाडि बढ्नेछौँ र पोखरीहरूमा पनि हामी ध्यान दिनेछौँ र बाटोघाटोको सिलसिलामा पूर्वी भेगमा हामी कमल नायकको प्लानिङलाई हामी पिच गर्ने पक्षमा हामी अगाडि बढ्नेछौँ र उत्तरी भेगको बारेमा हामी पाइपलाइन, ढल र बाटोको विषयमा साथीहरूसित छलफल गरी त्यसलाई पनि अगाडि लानेछौँ। अझै हाम्रो स्वास्थ्यमा, खेलकुदमा र किसानहरूको लागि बिउ बिजनको विषय र कम जग्गा भएका अवस्थामा बढी उत्पादन गर्ने विषयमा हामी छलफल गरी अगाडि बढ्नेछौँ र शिक्षा स्वास्थ्यको लागि पनि भक्तपुर नगरपालिकाले प्रतिबद्धता जाहेर गरे अनुसार त्यसलाई निरन्तरता दिनेछौँ र यी सबै कामहरूलाई दाजुभाइहरूसित र वडावासीहरूसित छलफल गरी अगाडि बढ्नेछौँ र धेरै समस्याहरू आएको खण्डमा ती समस्याहरूलाई समाधान गर्नको लागि हामी साथीहरूसित छलफल गरी समस्याको समाधान गर्नेछौँ र अझै निर्माणको क्रममा नक्सा सम्बन्धीमा धेरै चुनौती छ, ती चुनौतीहरूलाई छलफल गरी अगाडि बढ्नेछौँ र हाम्रो 10 नम्बर वडाको अहिलेसम्म 5 वर्षको अनुभवमा हामी उत्तरी भेगको नै समस्या आइराखेका छौँ। ती उत्तरी भेगका समस्यालाई हामी ती समस्यालाई छलफल गरी भक्तपुर नगरपालिकामा छलफल गर्नेछौँ र त्यसलाई निराकरण गर्नको लागि हामी पहल गर्छौँ। हाम्रो नगर र वडा र सबै मतदाताहरू, दाजुभाइ दिदीबहिनी तथा शिक्षक, बुद्धिजीवी, किसान, मजदुर, महिला दिदीबहिनीहरूलाई सबैमा पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा हामीले नवनिर्वाचित भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिसँग आउँदो 5 वर्ष कार्यकालको योजनागत कार्यविधि, प्राथमिकता क्रम, जनताको समस्या समाधान आदि सम्बन्धी छोटो कुराकानी गर्यौं। त्यससँगै निर्वाचनबाट विजयी हुनुभएका वडा नम्बर 1 देखि 10 सम्मका वडा अध्यक्षहरूको प्रतिक्रिया तपाईमाझ प्रस्तुत गर्यौं।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना व जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीछ्वालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हिङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।